त्यो काठमाडौँ महानगरमा जुन किसिमको बालेन शाहले जुन किसिमले त्यो महानगरलाई हराभरा बनाउने जुन किसिमको सुशासनका व्यवस्थाहरूको कुराहरू छन् हैन, ती कुरामा जुन किसिमको निर्माणका कुराहरू छन्, सबै त्यो बालेनले गरेको कुरा, बालेन्द्र शाहले गरेको कुरामा प्रतिरोधमा जाने, बालेनमाथि चाहिँ खनिने, दुर्गा प्रसाईमाथि जाने, त्यसपछि रविको नयाँ रवि निक्लेर एमालेलाई मात्रै घाटा छ र? हिजो रविको पार्टीमा गएको मान्छे एमालेलाई घाटा छ र? सबभन्दा बढी त काङ्ग्रेसका मान्छे गएका छन्, सबभन्दा बढी माओवादीका मान्छे गएका छन्, एमालेलाई घाटा छैन नि। जहाँ पनि एमाले ठोकिन किन पुग्यो के? मेरो प्रश्न त्यो छ के, किन ठोकिनु? के यो गणतन्त्र जोगाउने जिम्मा ठेक्का केपी ओलीको हो? यो भारतको दिल्लीमा कङ्ग्रेस आयोहरूले बाह्र बुँदे गरेर इन्डो पश्चिमाको मिसन अनुसार ल्याइदिएको गणतन्त्र। बालेन शाह तपाईँको चाहिँ नि विशेष गरी चाहिँ नि दुर्गा प्रसाई होइन,
विदेशीबाट परिचालित भने हेर्नुहोस् न, एमाले नेताहरूको आरोप छ नि त दुर्गा प्रसाईलाई पनि र बालेन शाहलाई पनि।
सुन्नु, प्रमाणित हुनु पर्यो नि। जसरी बालेन र चाहिँ दुर्गा प्रसाईलाई विदेशी परिचालित भनेर आरोप लगाउनु र सम्माननीय प्रधानमन्त्री ओलीलाई कम्बोडियाको त्यो जुन पैसा राख्नु आरोप एउटै विषय हुन्। यो सबैले लगाउने आरोपै हो एकले अर्कालाई। नेपालको राजनीति नै अहिले यस्तो चाहिँ दूषित भएर गयो।
आरोप प्रत्यारोपको श्रृङ्खला हेर्नुहोस् त,
यो आरोप प्रत्यारोप जुन किसिमको अमर्यादित अशोभनीय होइन। म त इभन त्यो भरतपुरमा ओलीको चाहिँ नि लास के अरे त्यो पुतला जलाएको त्यो लास बनाएको पनि म अशोभनीय भन्छु, त्यो गलत हो, त्यो पनि गलत भन्छु म त, त्यस्तो कुरा पनि गलत हो।
रासोपाका नेता कार्यकर्ताले हेर्नुहोस् त, हो
त्यस कारणले यस्तो जिम्मेवारी भएको पार्टी, मुलुकप्रतिको त्यो जिम्मेवार पार्टी अहिले यो ढङ्गमा उत्रिनु, यस्तो हल्का ढङ्गले दुर्गा प्रसाई एउटा अभियन्तासँग जुझ्न जानु, त्यो बालेनसँग एउटा मेयरसँग जुझ्न जानु, त्यो त सुहाएन के।
बालेन शाहसँग पनि टक्राउ छ हेर्नु।
कस्तो भने तपाईँको जुझ्ने भनेको आफूभन्दा ठुलोसँग जुझ्ने हो, आफूभन्दा शक्तिशालीसँग जुझ्ने हो। हिजो ए सुन्नुहोस् न, हिजो सुन्नु न, बालेन र सुन्नुहोस् न, मेरो कुरा सुन्नु, तपाईँ मेरो प्रश्न आउनुहोस्।
शक्तिशाली पार्टी आफ्नो प्रतिस्पर्धी पार्टीसँग त गठजोड छ अहिले। हेमशङ्कर गिरीजी, काङ्ग्रेस र एमालेको गठजोडको सरकार होइन यो।
बालेन र होइन सुन्नुहोस् न, बालेन र दुर्गा प्रसाईलाई हाइलाइटमा ल्याउने, शक्तिशाली बनाउने भयो कि एमाले नि? किनभने दुर्गा प्रसाईको चाहिँ अभियानको गत वर्ष मङ्सिर, यो एक वर्ष अगाडि मङ्सिर 7 को कार्यक्रमको लागि सरकार त प्रचण्ड र के अरे चाहिँ काङ्ग्रेसहरूको थियो नि, सरकारले धरपकड गरेन, बढी जसो एमालेहरू नै आयो होइन। दुर्गा प्रसाई अभियानमा लागेको मान्छेहरूलाई पक्राउ गर्नको लागि एमालेकै साथीहरू लागे, फोन गराउने, मिलाउने, प्रहरी भन्ने, फोन गर्ने, दुनियाँ त्यहाँ कार्यक्रम भाँड्ने कार्यक्रम लागे। अनि त्यहाँबाट त्यहाँ कार्यक्रम काठमाडौँमा चाहिँ नि जमाईको जुन माइती घर आसपासमा कार्यक्रम गर्नु पाएको भए त्यो दिन यो देशको सत्ता ढल्थ्यो, व्यवस्था ढल्थ्यो। त्यो किन गरे त भन्दाखेरि एमाले नै बढी चाहिँ नि सरकारमा बसेको प्रचण्ड र चाहिँ नि देउवालाई चाहिँ मतलब भएन, एमाले किन त्यस्तो गर्नुपर्ने कारण के छ? अनि त्यहाँबाट त्यो महिला तराईबाट आएको महिला दिदीबहिनी जो चाहिँ टहरामा बसेको थिए, त्यो लघुवित्त पीडित सहकारी पीडित ती दिदीबहिनीहरू होइन, ती दिदीबहिनीहरूलाई चाहिँ नि त्यहाँ बास बसेको ठाउँमा एउटा चाहिँ टहरामा आएर लखेट्न पठाइयो। त्योभन्दा अमानवीय त्योभन्दा के हुन्छ? किन त्यस्तो भयो? त्यसले क्षति, हामी त चिन्ता लाग्छ, एमाले सकिएकोमा हामीलाई चिन्ता लाग्छ होइन। एउटा देशको एउटा राम्रो पार्टी भनेर भन्थ्यौँ हामी, त्यो सकियो भने हामीलाई चिन्ता हुन्छ, तर किन आफै सकिने उल्टो बाटोमा हिँड्दैछ?
एमाले सकिँदैछ र 84मा हेर्नुहोस् त पहिलो पार्टी बन्ने भनेर लागेको छ नि नेकपा एमाले।
अब यस कारण अहिले गाउँ होइन, सुन्नुहोस्, एउटा अहिले गाउँ होइन, पहिला केपी ओलीको भूमिका असाध्यै राम्रो छन्। पहिला नाकाबन्दीमा होस्, रुकमाङ्गत कटुवाल काण्डमा होस् होइन, थुप्रै कुराहरूमा चुच्चे नक्सा थुप्रै छ भने थुप्रै छ, ओलीको दर्जनौँ राष्ट्रलाई गुण छ, नभएको होइन।
चुच्चे नक्सा प्रकरण।
तर के भयो त भन्दाखेरि पछिल्लो समयमा ओलीको मति बिग्रिया हो कि बुद्धि कुबुद्धि लागेको हो कि ठिक उल्टो बाटो हिँड्न थाले। त्यही स्पिडमा हिँडेको भए होइन, 72को जुन 73मा केपी ओली पहिलोपटक प्रधानमन्त्री बनेर जुन किसिमको संसदमा जुन सरकारबाट बाहिरिने बेला, बहिर्गमन हुने बेलामा जुन किसिमको अभिव्यक्ति दिए, त्यो दिन राजनेता भनेर सबैले, मलाई थाहा छ कतिपय काङ्ग्रेसका नेता, काङ्ग्रेसका परिवारहरूले, काङ्ग्रेसहरूले चाहिँ केपी ओलीलाई भोट हाले, त्यो आश सुन्नु न, त्यो आश गरे।
अब
तर अहिले पछिल्लो समयमा आएर त्यो किसिमको हैसियत भएको प्रधानमन्त्री, मुलुकको कार्यकारी प्रधानमन्त्री, त्यो रुलिङ पार्टीको त्यत्रो पार्टीको सम्मान अध्यक्ष जस्तो मान्छेले यो चाहिँ तहमा आएर जुन उत्रिनु, जुन किसिमको त्यो यो चाहिँ कथित व्यवस्था जोगाउने चाहिँ जिम्मा मेरो मात्रै हो, मैले मात्रै लिएर आएको यो गणतन्त्र, यसलाई मात्रै मैले जोगाउनुपर्छ, यही नै सर्वस्व हो यो गणतन्त्र, न नेपाल र नेपाल ठुलो कि गणतन्त्र ठुलो? अनि त्यसमा लागेर अहिले जुन किसिमको तहमा केपी ओली उत्रिनु भएको छ नि, त्यो नै दुर्भाग्य हो।
बालेन शाहसँगको टक्राउ दुर्भाग्यको रूपमा लिनुहुन्छ तपाईँ?
दुर्भाग्य कुरो। ठिक छ, बालेन विदेशीबाट सञ्चालित देखिन्छ नि, सूचना ल्याउन।
होइन, एमालेको नेताले भन्नुभयो नि 1 लाख रुपियाँ भिख मागे बालेनले भनेर।
नेताले भनेर हुँदैन, राज्य त सुन्नुहोस् न, राज्यको सूचनाले, राज्यमा त तह छ नि त, सुरक्षा निकाय छ हाम्रो चाहिँ नि, सिआइबी छ, त्यसपछि हाम्रो राष्ट्रिय अनुसन्धान विभाग छ, त्यसले पत्ता लगाउ अनुसन्धान गर्छ।
हो।
अरू प्रहरी सेनाकै पनि चाहिँ गुप्तचर निकायहरू छ होइन, त्यसपछि बाहिर बुद्धिजीवीहरू छन्, त्यो लेभलका विश्लेषण गरेर चाहिँ तथ्य पत्ता लगाउन सक्ने होइन, तिनले पत्ता लगाउँछ नि त। आज बालेन के हो त, एकलौटी आज बालेन रविहरू दुर्गा प्रसाईहरू ननिक्लँदा के एकलौटी रूपमा अकण्टक रूपमा चाहिँ एमालेलाई शासन सत्तामा ल्याउँछ नि त यो देशको जनताले। अवस्था छ। आज टोल टोलमा यो वातावरण सिर्जना गरे, म त दुःख मान्छु त्यसलाई। टोल टोलमा केपी ओलीप्रति घृणा गरेर तपाईँ सोध्नुहोस् यहाँ एउटा घरमा काहीँ पनि, यहीँ मेरो टोल छिमेकमा कस्तो सम्मान केपी ओली, केपी ओली, अहिले केपी ओलीको नामै लिनु हुँदैन। कारण के भयो? त्यो स्थिति किन, त्यो वातावरण किन सिर्जना भयो? मैले त फेसबुक पेजमा पनि लेखेको छु त्यो कुरा, त्यो राम्रो विषय होइन। यदि हो भने अब यो चाहिँ यदि चाहिँ सत्य के छ यो देशको विरुद्धमा यी मान्छेहरू नयाँ निक्लेका मान्छेहरू दुर्गा प्रसाईहरू लागेका भए तथ्य प्रमाण ल्याउनु पर्यो। जसले त हजारौँ नागरिक जुन भुइँ मान्छेहरूको उद्धार गर्यो, जसले झुन्डिएर मर्नबाट जोगाउन थाल्यो, अनि त्यो मान्छे चाहिँ विदेशीबाट परिचालित हुन्छ? जसले यो देशको अस्तित्व समाप्त पार्दैछ, जसले यो राष्ट्रिय परिचय पत्र जस्तो लिएर नेपालीको पहिचान समाप्त पार्दैछ, नेपालीलाई नेपालीको सूचना बेच्दैछ, नेपालीलाई बेच्दैछ, जसले ओम अक्षरसम्म, ओम वर्ण अक्षरसम्म खारेज गर्दैछ, त्यस्ता कुरामा केपी ओली किन नबोलेको? ओम अक्षर खारेज गर्दाखेरि केपी ओली किन नबोलेको? अनि यस्ता विषयमा चाहिँ नबोल्ने, यो देशलाई यो खालको सात प्रदेश चाहिएको थियो, अझै त्यो सात प्रदेश चाहियो भनेर ओलीले त्यसलाई कति दिन नान्ने? यस कारणले केपी ओलीको ओह्रालो लाग्यो। केपी ओलीको यो ढङ्गले जनताले सर्वत्र घृणा गरेपछि त्यो सत्तामा बस्ने नैतिक, त्यो कुर्सीमा बस्ने नैतिकता समेत हुँदैन। त्यस कारणले सुध्रिनुपर्छ, बाटो चेन्ज गर्नुपर्छ। केपी ओलीले राष्ट्रियताको धारमा आउनुपर्छ, राष्ट्रवादी धारमा आउनुपर्छ, मिलाउनुपर्छ। ती युवाहरू बालेन त केपी ओलीको नाति सरह हो, बोलाएर तिमीलाई काम गर्नको लागि, राष्ट्रको जनता र देश र जनताको लागि काम गर्नको लागि तिमीलाई मेरो सहयोग, खुल्ला सहयोग छ, के चाहिन्छ आऊ। एउटा नाति बराबरको मान्छे हो नि त त्यो बालेन, त्यसलाई बोलाएर केपी ओलीले भन्न सक्दैनन्? दुर्गा त उसको अझ नाताले नाति पर्ने मान्छे, ए तिमीलाई के चित्त बुझेन, तिमी यस्तो फटा कुरा गर्ने भने घरमा बोलाएर गाला पड्काउन सक्छन् नि त। खोइ त्यो हैसियत राखेको, त्यो नैतिकता राख्नु पऱ्यो नि। अनि नयाँ निक्ले ल रविको सन्दर्भमा कुरा गर्नुभयो तपाईँले, रविको सन्दर्भमा त केपी ओलीको मात्रै हात छैन है। रविलाई पक्रिनेमा चाहिँ केपी ओलीको प्रतिशोध होइन,
काङ्ग्रेसको।
किनभने संसदीय छानबिन समिति बनाउनु पर्दैन भनेको थियो ओलीले। त्यो संसदीय छानबिन समिति बनाऊ भन्ने नै रवि लामिछाने आफै हुन्। छानबिन समितिको रिपोर्टमा
अनि कतिपयले आर्जुको ठाडो आदेशमा चाहिँ रवि पक्राउ परेको भन्छन्।
तर होइन, तर पक्राउ गर्नु त्यो यो पक्राउ गर्नुपर्ने चाहिँ होइन।
अब काङ्ग्रेसकै नेताहरू पनि
रविलाई पार्टीको 21 सिट संसदमा भएको पार्टीको उपसभापति, तीमाथि पूर्व गृह तथा उप प्रधानमन्त्री भइसकेको व्यक्ति देशै छोडेर भागेर त जाँदैनन्। अनुसन्धान गर्ने, अनुसन्धानबाट दोषी देखियो भने सार्वजनिक गरेर लगेर थुन्न सकियो होइन, बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ, त्यसलाई आपत्ति मान्नु पर्दैन।
बाहिर राखेर, हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ।
तर रविको टोलीको रवैया जुन छ नि, रासोपाले जुन किसिमको आन्दोलन गरे, जुन छाडापन अराजक देखायो नि, त्यो पनि ठिक होइन।
त्यही विषयलाई लिएर बैठकमा पनि प्रश्न उठ्यो, आन्दोलन हामीले के को लागि आन्दोलन गरेको भन्ने, रवि यदि छुटेको अवस्थामा पनि हामीले आन्दोलन गरेर छुटेको भन्ने भन्ने प्रश्नहरू पनि उठाए नेताहरूले।
अनि त्यस्तो गलत हो, किनभने यिनीहरूले आन्दोलनै गर्नु छ भने यो देशमा 46 सालदेखि अहिले अझ त्योभन्दा अगाडिदेखिको सम्पूर्णको सम्पत्ति छानबिन गरौँ भन्ने संसदमा सङ्कल्प प्रस्ताव राखेर दर्ता गरेर त्यो आन्दोलन सुरु गर्नु पर्यो। कृषियोग्य आजैबाट भूमि प्लटिङ गरेर बन्द गर्नु पर्यो। उद्योग धन्दा केही कति सकिन्छ, गोरखाली टायर उद्योग जस्ता, हेटौँडा कपडा उद्योग जस्ता केही उद्योगहरू तुरन्त पुनर्स्थापना गर्नु पर्यो। केही समयको लागि राज्यले चाहिँ नि डोजरी विकास बन्द गर्नु पर्यो होइन। अब त्यो राष्ट्रिय परिचय पत्रमा 16 अर्ब किन खर्च गर्नु पर्यो? त्यो 16 अर्ब रुपियाँ गोर्खाली टायर उद्योग पुनर्स्थापना गरे के हुन्थ्यो?
हेटौँडा कपडा उद्योग हो
हिजो आज एउटा भिडियो देखेको थिएँ, त्यो गोरखकाइल टायर चाहिँ अझै पनि प्रयोग भइरहेको रहेछ।
प्रयोग भइरहेछ। सुन्नु, त्यो गरे भए के हुन्थ्यो? त्यो नयाँ भनेर आउने अनि विकल्प नदिने, अनि पुरानै संसदीय भाषमा भाँसिएका पुरानै दलहरूसँग सँगै लागेर यो देशमा अहिलेसम्म यस्तो देखिन आयो कि जो पनि व्यक्ति सरकारमा जान्छ देशको लागि जाँदैन, मन्त्री प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ, के के बन्छ होइन, के के दर्जामा पुग्छन् देशका उच्च तहमा, तर देशको लागि नबन्ने, आफ्नो व्यक्तिको क्यारियर प्लानको लागि बन्ने, अनि त्यहाँबाट चाहिँ नि आफ्नो परिवारको लागि, नातागोताको लागि बन्ने, अनि आफ्नो शान र शौकतको लागि बन्ने, त्यो किसिमको त्यो नै सबैभन्दा त्यो नराम्रो पक्ष हो।
अब यही चल्दै आएको छ प्रवृत्ति, यो हाबी भएको छ होइन, कहिलेसम्म चल्ने? यही प्रवृत्ति त चलिरहने होला।
यो प्रवृत्ति चलेर त देशलाई दुर्भाग्य भयो त। आज यो देश कहाँ पुग्नु पर्थ्यो? सिङ्गापुर, स्विजरल्यान्डभन्दा अगाडि जानुपर्ने देश हो यो। यो देश राजा वीरेन्द्रले सन् 2000 सम्ममा यो देशलाई एसियाली मापदण्डमा पुर्याउँछु भनेको थियो।
अब प्रतिपक्षी दलहरू अब रासोपा प्रचण्डजी आफै 32 सिटको म्याजिक अझै छ भनेर भनिरहनु भएको छ होइन। अब प्रतिपक्षकै पालो हो फेरि प्रधानमन्त्री बन्ने भनेर अर्कोतर्फ आन्दोलनका कुरा उठाइरहनु भएको छ, अर्को राष्ट्रवादी केही शक्तिहरूले पनि आन्दोलन गर्ने भनिरहेका छन्। सडकले यतिखेर आन्दोलन खोजेको हो, तर सडकमा आन्दोलन पनि निस्किन सकिरहेको अवस्था छैन।
अब निक्लिन्छ, अति भयो, नेपाली जनता तयारीमा छन्।
निक्लिन्छ अब कसरी?
हिजो मलाई सुन्नुहोस् न, म एक महिना डेढ महिना अगाडिको घटना भन्छु तपाईँलाई। केही युवाहरूले भित्रभित्र तयार गरेका थिए, ठुलै आन्दोलन तयार गरेका थिए। अनि मैले भने के भने बङ्गलादेश बनाउने सर बोला आउनु पऱ्यो भने बङ्गलादेश चाहिँ म स्वीकार्य छैन। बङ्गलादेश सिस्टम केपी ओलीलाई शेख हसिना वाजेद बनाउने अनि प्रचण्डलाई चाहिँ नि मोहम्मद युनुस बनाउने भयो मेरो स्वीकार्य छैन। म त यो व्यवस्था फेर्ने भए मात्रै आन्दोलनमा आउँछु भनेको हुँ। यो देश मार्ने व्यवस्था जसले यो देशको अस्तित्व समाप्त पार्दैछ त्यो व्यवस्था बदल्ने भए चाहिँ म आन्दोलनमा आउँछु भने हो। अहिले आम नेपाली जनतामा नागरिकमा अहिले यस्तो भइरहेको छ,
खोइ त नेतृत्व कसले गर्ने,
अहिले गर्छ, आउँछ, नेतृत्व आइसकेको छ, छन् एक दुई तिन छन् नि त, तपाईँको देखिरहेको छ त, अहिले आइरहेछन् नि।
को छ ल बताउनुहोस् त, 1 2 3 नाम लिनुहोस् न, ल भन्नु न। अब दुर्गा प्रसाई भन्नु खोज्नुभयो?
दुर्गा पनि आउँछन्, दुर्गा पनि आउँछन्। के अरे तपाईँको चाहिँ नि सत्यन्याय खोजीको ध्रुवलाल श्रेष्ठहरू आउँछन्। हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालले चाहिँ देशलाई जोगाउने पक्षमा हामी सर्वपक्षीय सबैलाई मिलाएर होइन एक ठाउँमा राखेर हामी छलफल गर्ने पक्षमा छौँ। देश कहाँ पुग्यो त्यसको एउटा विश्लेषण गर्ने पक्षमा छौँ। त्यस्तै अरू पक्षहरू छन्, तपाईँको चाहिँ नि अरू अब जस्तो ज्ञानेन्द्र साई जस्तो युवा, त्यो राप्रपाको मात्रै होइन, ज्ञानेन्द्र साई जस्तो युवा जसरी अगाडि आइरहेको छन्, युगले ल्याइरहेको छ, केही मान्छेहरू छन् नभए होइन।
हो,
त्यही रविको पनि केही, रविको पार्टीमा केही मान्छेहरू होलान्, ती आउँछन्। अब काङ्ग्रेसमा पनि छन्, काङ्ग्रेसमा डाक्टर सुनिल शर्मा जस्ता मान्छे, चन्द्र भण्डारीहरू जस्ता मान्छेहरू अगाडि आउँछन्। एमालेकै पनि छन् केही मान्छेहरू होइन, केही युवाहरू अब देश बचाउनुपर्छ, हामी पुरानो सोचमा यो पार्टीहरूकै पछि लागेर हुँदैन, यही गन्तव्यमा हामी कहीँ पुगिँदैन भन्ने सोच ती युवाहरूलाई पुगिसकेको अवस्था छ। माओवादीमा नि एक दुईजना युवाहरू होलान् त्यस्तो होइन छ। अब बिस्तारै निक्लिन्छ। अब कोर्स करेक्सन बेलैमा गरेनन् भने, कोर्स करेक्सन गरेर यो मुलुकलाई 47को संविधान बिउताएर यो कथित संविधान, यो 12 बुँदे मार्फत भारतले ल्याइदिएको व्यवस्था, विदेशीले लेखिदिएको संविधान फ्याँकिएन भने नेपालीको हित हुने छैन। नेपाली आज प्रतिदिन प्रतिदिन करकै करमा डोलिरहेछ, नेपालीलाई विस्थापित गर्दैछन्। नेपालीको चाहिँ नि रैथाने चाहिँ अनाजहरूको बिउ बिजन कहाँ बाँकी छ अहिले? छ। हाम्रो नदीनाला हाम्रो उसमा अधीनमा छ, ल भन्नुहोस् त, उद्योग धन्दा बाँकी छ। अनि हाम्रो यहाँ उत्पादन भएको गोलीमाडा चाहिँ खाल्टामा लगेर हाल्नुपर्ने, काउली खाल्टामा हाल्नुपर्ने, त्यो माछा लगेर खाल्टामा गाड्नुपर्ने,
दुध सडकमा पोख्नु पर्ने।
दुध सडकमा पुग्नुपर्ने, अनि उताबाट ल्याएर खाने। त्यो किसिमको वातावरण किन तयार भयो? नेपाली माटोलाई, नेपाली धरतीलाई सम्झेको छ कि छैन? त्यही नै कुरा हो के सबैभन्दा मुख्य कुरा। त्यस कारणले अब यो व्यवस्था नबदलेसम्म समग्र रूपमा भन्नुपर्दा देश रहँदैन।
खोइ त राजा ल्याउने भन्नुहुन्छ तपाईँहरू होइन, भ्रमणमा व्यस्त छन्, सक्रियता बढेको छ।
राजाको कुरा मात्रै छैन यहाँ। राजा आउँदैमा सबै समस्या समाधान हुने होइन। यो व्यवस्था नै गलत हो। सबभन्दा पहिला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली एक्लै विशेष गरी एमालेलाई परिचालन गरेर दुर्गा प्रसाईमाथि र त्यो अभियानमाथि सौदाबाजी गर्नुपर्ने आवश्यकता देख्दिनँ। किनभने त्यत्रो चौतर्फी घेराबन्दी हुँदाखेरि केपी ओली र एमाले सिद्धाउनु भनेर केही छिमेकी मित्र राष्ट्रहरूको लगानीमै त्यो किसिमको गठबन्धन सुरु भएर त्यो किसिमले घेराबन्दी हुँदा पनि त्यो एमाले पार्टीले लोकप्रिय मत ल्यायो, समानुपातिकमा सबैभन्दा बढी मत छ। त्यसपछि उहाँहरूले चाहेको जस्तो हराउन सकेन। कति ठाउँमा 500, 200, 500 मतले हारेको एमालेको उम्मेदवार थोरै ठाउँमा, धेरै ठाउँमा हारेको छ, नत्र लगभग 100 सिट कुरो कटाउने उनीहरू त्यस्तो अवस्थामा जनताले त्यसरी पत्याएको पार्टी आज राष्ट्रियताको मुद्दा उठाउँदाखेरिमै त्यो राष्ट्रियताको मुद्दा उठाएको विषयमा सौदाबाजी गर्न जानु किन पर्यो? प्रचण्ड बाबुरामभन्दा पनि एक हात पर उठेर प्रचण्ड बाबुरामभन्दा 10 अझै अगाडि बढेर केपी ओलीले त्यसरी अगाडि बढ्नुपर्ने कारण के छ? छैन।
तर उनले प्रमाण त भ्रम फैलायो भनेर सरकारले भनेको छ, पक्राउ परेका छन्।
अब जहाँसम्म सुन्नु न, सुन्नु न, जहाँसम्म म भन्छु सुन्नु न, होइन यो त पछि, यो मेरो कुरा सुन्नु न, यो त पछिको कुरा हो।
कम्बोडियाको विषय
जो म भन्दैछु कम्बोडियाको विषय, यो त तपाईँको के हो भन्नुहुन्छ भने उनीहरूको चरम दुश्मनी भयो। यो कम्बोडियाको विषय दुर्गा प्रसाईले अहिले ल्याएको नयाँ विषय होइन। कम्बोडियाको विषय 2020 जुलाई 12 मा फ्रान्सबाट निक्लिने, फ्रान्सको चाहिँ एउटा चर्चित पत्रकार, चर्चित खोज पत्रकार रोनाल्ड ज्याकाडाले त्यो चाहिँ ग्लोबल एनालाइसिसमा लेखेको छ भन्ने कुराहरू आइरहेको छ।
पत्रकार, खोज पत्रकार
अहिले केही मिडिया र अस्ति भर्खर नेपाली पेनले लेख्यो त्यो विषय, मैले पनि हेरेँ, अनि इन्टरनेटमा पनि छ अरे।
हो।
जबकि त्यो देशमा संसारको कुनै पनि कुरा झुटा समाचार सम्प्रेषण गरेको खण्डमा त्यस्तो सञ्चार गृह वा सञ्चारकर्मीलाई जेल हाल्ने, 75,000 युरो जरिवाना गर्ने, अनि त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि पत्रिका खारेज गर्ने, समाचारलाई डिलिट गर्ने, हटाउने त्यो प्रावधान कानुन छ अरे त्यो देशमा त्यस्तो व्यवस्था। अनि त्यो विषयमा अहिलेसम्म यो दुर्गा प्रसाईलाई पक्रिनुभन्दा पहिला अहिलेको सम्माननीय प्रधानमन्त्री ओलीले अहिले दुर्गा प्रसाईलाई पक्रिनुभन्दा पहिला त्यो चाहिँ ज्याकाडालाई, रोनाल्ड ज्याकाडालाई त्यहाँ चाहिँ कानुनी कारबाहीको लागि अगाडि बढाइयोस्, म माथि भ्रम फैलाइयो भनेर नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक च्यानल मार्फत पत्र लेखी लेखेन? मेरो त्यो प्रश्न छ।
पछि यो पक्राउ चाहिँ प्रतिशोध हो भन्ने तपाईँको ठम्याइ हो?
होइन, पक्राउ पहिला होइन, झुटा रहेछ भने दुर्गा प्रसाईलाई कृत्य गरेर छ भने कारबाही हुनैपर्छ। म त्यो कसैलाई पनि झुटा कृत्य गर्न पाइँदैन,
कसैलाई पनि छुट छैन नि, देशको प्रधानमन्त्रीमाथि चाहिँ अनेकन नाना थरीका आरोप लगाउने, मुखमा जे आयो त्यही बोल्न पाइन्छ?
पाइँदैन, पाइँदैन, पाइँदैन। झुटा छ भने मुलुकको सम्मानित प्रधानमन्त्री हो, प्रधानमन्त्रीमाथि राष्ट्रको कार्यकारी प्रधानमन्त्री नेपालको नै एउटा चाहिँ हो नि, त्यो व्यक्ति होइन नि केपी ओली होइन। त्यो माथि त्यो किसिमको लान्छना, झुटा लान्छना हो भने प्रमाणित हुन्छ भने दुर्गा प्रसाईलाई कारबाही भएर मलाई आपत्ति भएन, कारबाही हुनुपर्छ भन्ने पक्षमा छु म पनि। तर म दुर्गा प्रसाईको अभियानलाई सहयोग गर्ने मान्छे हो, खुल्ला रूपमा हो म, किनभने उनले उठाएको मुद्दाहरू अहिले 100% पुगिरहेको छ, त्यस कारणले भनेको हो। तर त्यसो भनिरहँदा जुन केपी ओली माथिको जुन अहिले प्रकरणमा आयो त्यस्तो झुटा चाहिँ मैले स्वीकार्दिनँ होइन। मैले अब के सुन्नु, म भन्छु दुर्गा प्रसाईले मुद्दा हाल्नु पर्थ्यो, सर्वोच्च अदालतमा मुद्दा हाल्नु पर्थ्यो, प्रमाण लगेर अख्तियार आयोगमा हाल्नु पर्थ्यो, राष्ट्रिय सतर्कता केन्द्र थियो, प्रहरी सिआइबी थियो, त्यहाँ लगेर मुद्दा दर्ता गर्नु पर्थ्यो।
अब दुर्गा हो
यदि हो नै हो भने त्यो माथि छानबिन हुन्थ्यो, त्यहीँबाट फ्लो हुन्थ्यो, बाहिर समाचार त्यहीँबाट आउँथ्यो नि। यो किसिमको पत्रकार सम्मेलन ठिक थिएन, मेरो पनि मान्यता। तर अर्को कुरा चाहिँ के हो भने दुर्गा प्रसाईले ल निकाले, पत्रकार सम्मेलन गरिहाले, झुटा निकाले, निकालिसकेपछि दुर्गा प्रसाईलाई पहिला दुर्गा प्रसाईको विरुद्धमा अदालतमा मुद्दा हाल्नु पर्यो। मुद्दा हालिसकेपछि उसले पेस गरेको डकुमेन्ट मगाउनु पर्यो, प्रतिवाद गर्ने समय दिनु पर्यो। उसले प्रकाशन गरेको प्रतिवेदन चाहिँ जुन किसिमको चाहिँ स्टेटमेन्ट छ जुन आरोपको, त्यसको त्यो झुटा ठहरेमा दुर्गा प्रसाईलाई जेल हाल्ने कानुन कसले तोक्छ त? अदालतले तोक्छ, सम्मानित अदालतले तोक्छ।
हो।
रविको पनि त्यही हो। तर यहाँ त के छ भने पहिला पक्राउ गर अनि अनुसन्धान गर। संसारमा कुनै पनि देशमा त्यस्तो कानुन छैन, नेपाल मात्र त्यस्तो हो। सायद हाम्रो संविधानले पनि त्यो भन्दैन होला होइन।
अब अहिले पछिल्लो समय
त्यो पहिला पक्राउ गर अनि त्यहाँबाट अनुसन्धान गर भनेको त ज्यान मारालाई, बलात्कारीलाई, चोरीलाई, डकैतीलाई होइन, त्यस्तोलाई चाहिँ पक्राउ गरेर कारवाही गर्ने हो। यो किसिमको, यो प्रकृतिको प्रोसेसमा जुन किसिमको कानुनी प्रोसेसमा जानु पर्थ्यो त्यो चाहिँ राज्य उल्टो बाटोमा हिँडेको भन्ने चाहिँ म भन्छु।
अब दुर्गा प्रसाई मात्रै होइन, पछिल्लो समय रवि लामिछाने पक्राउ प्रकरणमा पनि प्रतिशोध भयो, प्रतिशोध भयो भनेर चाहिँ रासोपाका नेता कार्यकर्ताले भनिरहेको अवस्था छ। अब रवि, दुर्गा प्रसाई अब पछिल्लो समय हेर्ने हो भने चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि चाहिँ एमालेको टक्राउ चाहिँ त्यो चल्दै आइरहेको छ।
तपाईँको अघि नै प्रश्न आइसक्यो हो
निर्वाचनको समयदेखि अहिलेसम्म चलिरहेको छ।
होइन?
अहिले पछिल्लो समय पनि एमाले दरबार मार्गमा जुन किसिमको कार्यक्रम गर्यो, शक्ति प्रदर्शन पनि भन्यो, त्यो कार्यक्रमलाई लिएर चाहिँ काठमाडौँ महानगरले 1 लाख रुपियाँ जरिवाना पनि तोकेको अवस्था छ।
तपाईँ मलाई भन्नु, तपाईँको प्रश्न अघि नै आइसकेको छ, म भन्न दिनु न यो।
यसैलाई लिएर एमालेका नेता कार्यकर्ताहरू चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि चाहिँ खनिएको अवस्था छ नि। अब अहिले पछिल्लो समय चाहिँ रासोपाका नेता कार्यकर्ताहरू पनि विशेष गरी एमालेसँग पछिल्लो समय चाहिँ अझै बढी देखियो यो टक्राउ।
सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, होइन अहिले यस्तो
फेरि दुर्गा प्रसाई भनौँ, चाहे बालेन शाह भनौँ, चाहे चाहिँ रवि लामिछाने नेतृत्वको रासोपाका नेता कार्यकर्ता भनौँ, एमाले माथि मात्रै चाहिँ निर्मम रूपमा प्रस्तुत भइरहेको कारण चाहिँ के हो?
म भन्छु भन्ने यो कुरा म भन्छु यो कुरा अहिले एकलौटी रूपमा यो विषय कतिपय विषय सहकारीसँग पनि जोडिएको छ होइन। सहकारी जुन किसिमको सहकारी यो देशभरिको 73 लाख नागरिकको लगभग 2.75 खर्ब रुपियाँ रकम डुबेको अवस्था छ होइन। त्यो सहकारी प्रकरणमा एमालेको धेरै ठुलो साइनो होला आफ्नो कुरा होइन।
होला भनेर अनुमान गर्न पाइएन नि।
सुन्नु न, छ पनि साइनो छ, दलहरूको छ होइन।
तपाईँ जतिको व्यक्तिले त तथ्यपरक प्रमाणगत कुरा गर्नु पर्यो नि।
सुन्नु न, साइनो छ, त्यसमा पनि सबै दलको छ, म भन्छु पक्नुहोस्। त्यसमाथि पहिलो दोस्रो कुरा त्यसो, दोस्रो कुरो एमाले जस्तो पार्टी जो हामीले राष्ट्रवादी शक्तिको रूपमा जसरी लियौँ 52 साल पछाडि, विशेष गरी अझ हामी सेनालाई माया गर्ने एउटा मात्र पार्टी देशको त्यो नेकपा एमाले भन्थ्यौँ है। तल्लो लेभलमा हामी ग्रासरुटमा अहिले पनि भन्छौँ, अहिले पनि भनिरहेछौँ। तर त्यस्तो पार्टीले गैर जिम्मेवारी ढङ्गको राष्ट्र राष्ट्रियताको मुद्दा उठाउनेलाई सौदाबाजी गर्ने, एउटा नयाँ नयाँ जन्मिएको केही अब दलहरूले यत्रो वर्ष केही गरेनन्, व्यवस्थापछि राजा आउला नआउला बेग्लै कुरा छ, संविधानको 47 संविधानमा केही सुधारिएला, तर आज हाम्रो सभ्यता कहाँ पुग्यो, हाम्रो स्वाधीनता सार्वभौमिकता राष्ट्रिय अखण्डता कहाँ पुग्यो? हेर्नुहोस्, हाम्रो पासपोर्टको मान्यता हेर्नुहोस्, सोमालियाको भन्दा तल छ, कमजोर छ मर्यादा क्रम।
कमजोर छ।
हाम्रो इज्जत कहाँ पुगिरहेको छ? हामी दिनानुदिन हामी श्रम गर्न जाने, श्रम उत्पादन गर्ने एउटा श्रमिकको देशको रूपमा हामी कुनै बेला हामी स्वाभिमानी नागरिक नेपाली, त्यो गर्व गर्ने देश नेपाल, आज चाहिँ वीर नेपाली, आज हामी श्रमिकको देशमा रूपान्तरण भएका छौँ।
अब यतिखेर प्रधानमन्त्रीको चीन भ्रमणको पनि चर्चा छ होइन। बीआरआई सम्झौतालाई लिएर सत्तारूढ दल काङ्ग्रेसभित्रै चाहिँ असन्तुष्टिका कुराहरू भइरहँदाखेरि चाहिँ बीआरआई सम्झौता प्रधानमन्त्रीले अगाडि बढाएको अवस्थामा सरकार फेरबदलका कुराहरूको पनि चर्चा हुन थाल्यो नि, त्यो सम्भावना छ।
होइन, यस्तो हो, त्यो गलत कुरा हो। एमसिसी पास गरे यिनीहरूले होइन, राष्ट्रहितमा हुन हित विपरीत हुने नगरी दिन नगरी एमसिसी कार्यान्वयन गर्नु के आपत्ति रहेन। एमसिसी पास गरेपछि बीआरआई पास गर्नु के किन ठुलो कुरा हो र?
तर काङ्ग्रेसले भनेको छ नि हामी ऋण स्वीकार्दैनौँ,
बीआरआईमा चाहिँ अब ऋण चाहिँ लिनु भएन, ऋण चाहिँ लिनु भएन, ऋण स्वीकार हुँदैन। काङ्ग्रेसले ऋण स्वीकार दिनु भनेको कुरो सही हो, अनुदान लिने हो सबैको।
अनुदान हो भने ठिक छ भन्नु।
त्यो काङ्ग्रेसले त्यो राखेको अडान चाहिँ सही मानेको छु मैले, किनभने ऋण किन लिने? ऋण लिएको अवस्था त हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस् के गरे, अन्तर्राष्ट्रमा के के गरे चाइनाले। अहिले हाम्रो यहाँ भैरवा विमानस्थल चाइना छिमेकी पोखरा विमानस्थल छिमेकी मुलुकले रुट दिइरहेको छैन होइन।
पोखरा।
यो किसिमले हामीले हेर्नुपर्छ, हाम्रो अर्थ सबैभन्दा हाम्रो स्वार्थमा हेर्नु पऱ्यो के। चाइनाको स्वार्थमा पनि हेर्नु भएन, भारतको स्वार्थमा पनि हेर्नु भएन, अमेरिकाको पनि स्वार्थमा हेर्नु भएन, नेपाली आँखा भएर नेपाली भएर नेपालको स्वार्थमा हेर्नु पऱ्यो के। त्यति हो कुरा।
हस्, अन्तिममा के भन्नु छ?
अन्तिममा अब सबै नेपाली जाग्नुपर्ने अवस्था छ। यो सबै खालको अन्यलता चिरेर यो नेपाल राष्ट्र जोगाउनु पर्नेछ। सबै नेपाली अब एकपटक जागेर यो व्यवस्था बदलौँ भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।